This is AP1 HD.
आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। पछिल्लो समयमा काठमाडौँ उपत्यका र शहरी क्षेत्रहरूमा बिस्तारै भए पनि साइकल चढ्ने प्रवृत्तिको विकास भइरहेको पाइन्छ। तर जुन गति र रफ्तारमा हामीले साइकल चढ्ने संस्कृतिको विकास गर्नुपर्ने हो त्यो नभएको यस अभियानमा लागेका अभियानकर्ताहरूको गुनासो हुने गरेको छ। साथै उहाँहरूको गुनासो यो पनि हुने गरेको छ कि राज्यले नीति निर्माणको तहमा साइकल चढ्ने संस्कृतिको विकासका लागि खासै काम नगरिरहेको पाइन्छ। यद्यपि पछिल्लो समय केही स्थानीय तहहरूले साइकल संस्कृतिको विकासका लागि आफूले सक्दो प्रयास गरिरहेको केही उदाहरणहरू देखिएका छन्, तर त्यो धेरै न्यून मात्रामा मात्र छ। आज हामी साइकल संस्कृतिको विकास कसरी भइरहेको छ, साइकलले वातावरणलाई कसरी स्वच्छ बनाउँछ र मान्छेको स्वास्थ्यलाई कसरी स्वस्थ राख्छ र अन्तर्राष्ट्रिय ट्रेन्ड हेर्ने हो भने साइकल संस्कृतिको प्रवृत्ति कसरी अगाडि बढिरहेको छ, आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ नेपाल साइकल सोसाइटीका अध्यक्ष रत्नराम श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद जोशीजी।
तपाईँहरूले जुन अभियान सुरु गर्नुभएको छ, यो अभियान एक किसिमले लामो समय त भइसकेको छ, त्यो अभियानले तपाईँहरूलाई कतिको उत्साहित गर्दैछ? शहरी क्षेत्रमा सहरमा बस्ने मानिसहरूले साइकल चढ्ने संस्कृतिको विकास गर्नको लागि र भइरहेको त्यो कसो पाउनुहुन्छ?
विगतको तुलनामा ट्रेन्ड चाहिँ अहिले चाहिँ साइक्लिङमा पनि विभिन्न हुन्छ। तपाईँको कम्युटिङ चाहिँ कम भइरहेछ। कम्युटिङ भन्नाले साइकल संस्कृतिको विभिन्न पाटाहरू छ होइन। अब अहिले हेर्नुहुन्छ भने साइकल संस्कृतिको मेजर पाटो चाहिँ के हुनुपर्छ भने डेली मान्छेहरू चाहिँ कमन साइक्लिस्ट, कमन मान्छेहरू हामी चाहिँ सर्वसाधारण जस्तै मोटरसाइकल गाडीमा गइरहेछौँ भने त्यो साइकलमा आउनु भनेको त्यो चाहिँ मेजर नै त्यसले चाहिँ साइकल संस्कृतिलाई चाहिँ वहन गरेको बुझिन्छ। तर अब त्यो चाहिँ धेरै नै कम हुँदै गएछ, साइकल चलाउनेहरू धेरै नै कम छ होइन। तर सँगै के बढिरहेछ भने साइकललाई चाहिँ एउटा फनको सँगमा एउटा आफ्नो शरीरको आफ्नो स्वास्थ्यसँग र वातावरणसँग जोडिएर चाहिँ एउटा सचेत नागरिकहरूले चाहिँ तपाईँको साइक्लिङ गर्ने डेली गर्न नसके पनि चाहिँ बरोबर गरिराख्ने र विभिन्न कार्यक्रमहरू ल्याइराख्ने यो क्रम चाहिँ धेरै नै अगाडि बढिरहेछ। यसले चाहिँ तपाईँको हामीलाई धेरै नै प्रोत्साहन पनि दिइरहेछ।
तर नि श्रेष्ठजी, तपाईँहरूले यो अभियान सुरु गरिरहँदा साइकल संस्कृति वातावरण स्वच्छ राख्नको लागि र स्वास्थ्य स्वस्थ राख्नको लागि भन्दा पनि यसो सरसर्ती हेर्ने हो भने अलिकति फेसनको रूपमा पनि देखिन्छ है। हामीले त्यो फेसनलाई ग्र्याब गरेर संस्कृति बढ्दैछ भनेर भन्नु कतिको उपयुक्त हुन्छ?
एक्ज्याक्टली, वास्तवमा अहिलेको हामीले त्यो बुझेको पनि त्यही छौँ, किनभने साइकल चलाउनु भनेको अहिले चाहिँ देखेको त कस्तो हुन्छ नि, हामी अलिकति महँगो खालको साइकल, माउन्टेन बाइक, हेलमेट होइन, र अलिकति त्यस्तै खालको लुगाहरू लगाएर चाहिँ जो त्यो किसिमको चाहिँ एउटा चाहिँ माउन्टेन बाइकिङ र त्यो रिक्रिएसनल रूपमा चाहिँ त्यो बढिरहेको हो। तर डेली साइक्लिङ चाहिँ त्यसले धेरै नै न्यून छ त्यो पनि। र वास्तवमा के भने त्यो जमातले त्यो रिक्रिएसनल फन्डले चाहिँ तपाईँको यो अर्बन साइक्लिङलाई चाहिँ वास्तवमा डेलिभर गर्दैन। अर्बन साइक्लिङ भनेको चाहिँ कस्तो हुनुपर्छ भने डेली मान्छेहरू जस्तै सर्वसाधारण जनताहरू जोसुकै होस्, तल्लो वर्गको होस्, माथिल्लो वर्गको होस्, आर्थिक रूपले कमजोर होस् कि धनी होस्, हरेक लिङ्ग हरेक जातको सबै चाहिँ तपाईँको प्रायः जसो मानिसहरू चाहिँ साइकलमा आफ्नो सर्टदेखि मिडियम डिस्टेन्सको दूरीहरू चाहिँ तपाईँको साइकलमा गर्न सक्यो भने चाहिँ त्यो चाहिँ वास्तवमा अर्बन कल्चर, अर्बन साइक्लिङ हो।
भनेपछि दैनिक रूपमा मान्छेले आफ्नो जीवन पद्धतिसँग साइकललाई जोड्नु पर्यो होइन,
हजुर, एक्ज्याक्टली।
तर त्यो भइरहेको छैन।
त्यो त भइरहेको छैन। अब त्यसको एउटा प्रमुख कारण चाहिँ के हो भने जब रोड सेफ्टी हुँदैन, जब रोडै तपाईँको सेफर छैन भने मान्छे त्यत्तिकै चाहिँ साइकलमा हाम फालेर चाहिँ आउनेवाला छैन नि त होइन। त्यस कारण मान्छे चाहेर पनि आइरहेको छैन कि। र कज चाहिँ एउटा के हो भने काठमाडौँको जुन चाहिँ रोडको जुन चाहिँ डिजाइन गरिरहेछ, रोडको यस्तो विस्तारको क्रममा पनि एउटा फुटपाथलाई त इन्च पाथ बनाइसक्यो, फुटपाथ त इन्क्रोच भएर यति सानो बनाइसकेको छ भने साइकल त कहाँ हो भन्ने कुरा छ होइन। त्यस कारण गर्दाखेरि रोड त्यति धेरै चाहिँ सेफ नभएको कजबाट मेजरली चाहिँ त्यो हो। सँगसँगै अरू चाहिँ पोलिसीहरू पनि, गभर्मेन्ट पोलिसी, नीति निर्माण पनि त्यो कुरा चाहिँ त्यति साह्रो नआएकोले गर्दा पनि त्यसलाई इनिसिएटिभ दिने, त्यसलाई कसरी प्रमोट गर्ने भने सरकारी कुनै चाहिँ योजना नभएर पनि जनतामा यो प्रकारको उत्साह यसमा देखिन।
तपाईँले यो भनिरहँदा साँच्चै नेपाल सरकारको पोलिसी लेभलमा साइकल कल्चरलाई, संस्कृतिलाई विकास गर्नको लागि त्यस्तो कुनै पोलिसीहरू हामी पाउँदैनौँ
भन्नुपर्दाखेरि चाहिँ तपाईँको 2000 सडक नीति छ होइन, अब सडक नीति नभएको होइन, त्यसमा चाहिँ एक दुईवटा बुँदा चाहिँ थपिएको छ। त्यो चाहिँ कस्तो भन्छ नि 2073मा चाहिँ के लेखेको छ भने सडककोमा चाहिँ 1.2 मिटरको चाहिँ तपाईँको चाहिँ साइकल लेन चाहिँ हुनुपर्छ भनेर चाहिँ प्रत्येक सडकमा होइन, एउटा त्यसको सर्टेन एउटा डिस्टेन्स चौडा छ, त्यो चौडा चाहिँ हुनुपर्छ भनेर भनेको छ।
प्रत्येक सडकमा?
तर त्यो पनि लागु भएको छैन। अब हेरौँ, अब रिङ रोडको कुरा हेर्नुहोस् न होइन, जुन चाहिँ तपाईँको कलङ्कीदेखि काली यो कोटेश्वरदेखि कलङ्कीको जुन चाहिँ वाइडेन गरेको रिङ रोड हेर्नुहोस् न, त्यसको डिजाइनिङमा तपाईँको पहिला 2015को जुन डिजाइन भएको हो त्यसमा cycle lane, footpath 2.5 metre footpath र 2 मिटरको साइकल लेन बोथ साइडमा होइन, विथ हरियाली मेरिट सबै थियो डिजाइनमा। तर अहिले बन्ने क्रममा हेर्नुहोस् त त्यो हराइसकेको छ होइन, भने फुटपाथ पनि त्यो हालतमा छ। भनेपछि यो चाहिँ कस्तो छ भने नीति साधारण रूपमा राखेको छ, एउटा एक दुईवटा बुँदा राखेको छ, त्यो सिरियसली राखेको चाहिँ होइन कि त्यो चाहिँ अध्ययन गरेर राखेको होइन। र सँगसँगै नेपाल सरकारमा ले चाहिँ यो चिजलाई चाहिँ अलिकति सिरियसली लिएको छैन भन्ने कुरा नै सडकको यो हालतले पनि देखाउँछ नि त होइन। अब हाम्रो एउटा अर्को इस्यु के उठाइरहेछ भने त्यहाँ भएको गल्तीहरू चाहिँ यतातिर जुन चाहिँ अब यो कलङ्कीदेखि महाराजगञ्ज अर्को सेक्सनमा त्यहाँ त्यही कुरा दोहोरिने भन्ने कि डर छ हामीलाई, त्यहाँ साइकल लेन ठान्नुपर्छ भनेर हामी लबिङ गरेछौँ र बेला बेलामा हामीले चाहिँ यो इस्युमा चाहिँ हामीले चाहिँ प्रेजेन्टेसन पनि दिइरहेछौँ होइन।
कलङ्कीदेखि महाराजगञ्ज।
हाम्रो जुन टेक्निकल टिम छ नेपाल साइकल सोसाइटीबाट हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियर हुनुहुन्छ उहाँहरू होइन, साथीहरू हुनुहुन्छ र त्यस्तै गरेर अर्बन प्लानर आर्किटेक्चर साथीहरू हुनुहुन्छ, उहाँले यसमा चाहिँ त्यो फिल्डमा गएर स्टडी गरेर यो किसिमको प्रेजेन्टेसन दिएको छ। अनि तर अब लागू गर्ने जिम्मा त नेपाल सरकारकै हो, उहाँ नै सिरियस हुनुपर्छ।
जस्तै अर्बन क्षेत्रहरूमा, जस्तै सहरी क्षेत्रहरूमा को जीवन एकदमै रस जीवन भइसकेको छ अनि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा दौडधुप गर्नुपर्ने जीवन पद्धति जस्तो त्यो भएको छ। त्यो जीवन पद्धतिलाई साइकलले कसरी सहयोग गर्छ? किनकि हामी त एक ठाउँबाट अर्को ठाउँमा तुरुन्तको तुरुन्तै जानुपर्ने छ, दौडधुप हाम्रो धेरै छ, तर साइकलले हामीलाई त्यो रफ्तारमा त्यहाँ पुर्याउन सक्दैन भन्ने किसिमका मान्छेहरूको भनाइ छ।
एक्ज्याक्टली।
यसलाई हामीले कसरी एड्रेस गर्ने?
एक्चुअली यो सही एन्सर क्वेसन हो तपाईँको, त्यो अनुभूति मलाई पनि हुन्छ। तर यसको पनि क्वेसन, यसलाई पनि अध्ययन गर्दाखेरि चाहिँ के महसुस हुन्छ भने जतिसुकै रफ्तार गए पनि आखिरमा के चाहिँ हुँदो रहेछ भने प्राइभेट भेहिकल्स जतिसुकै तपाईँको वृद्धि भइसकेपछि त्यो रफ्तार एक ठाउँमा गएर टुङ्गिन्छ कि जाम हुन्छ, बाटो त चौडा गर्न मिल्दैन धेरै होइन, सबै घर भत्काउनु त मिल्दैन। त्यस कारण चाहिँ आखिरमा एउटा प्रायोरिटी के दिने भन्ने कुरा हुन्छ। त्यो रफ्तार बढाउनलाई भनेको तपाईँको पब्लिक भेहिकल्स होइन, हामीले साइकल मात्र कुरा गर्दैनौँ, पब्लिक भेहिकल्स होइन, तपाईँको पब्लिकको लागि चाहिँ सकेसम्म टाइमिङमा त्यो आउने पब्लिक बसहरूको छुट्टै लेन हुनुपर्छ होइन, जहाँ बाटो चौडा त्यहाँ हुनुपर्छ, जस्तो टाइमिङ उहाँ चाहिँ टाइमिङमै नै पुग्ने टाइममै चाहिँ बस स्टपमा आउने त्यो हुनुपर्छ। ट्रेनहरू मेट्रोहरूको जुन कुरा आयो यो कुरा पनि आउनुपर्छ हाम्रो देशमा। र अनि साइकलले चाहिँ के गर्न सक्छ भने सर्टेन डिस्टेन्स हामी पुरै कम्प्लिटली सहरको उसमा होइन कि तपाईँको मान्छेहरूको दूरीको तपाईँको हिसाब हेर्ने हो भने काठमाडौँको तपाईँको अहिलेको मानिसहरूमा जति चाहिँ यात्राको क्रममा मोटरसाइकलहरू गाडीहरू युज भएको छ नि त्यसको एभरेज डिस्टेन्स भनेको लगभग 5-6 नै किलोमिटर हो। 60-70% मानिसहरूको चाहिँ 5-6 किलोमिटरको डिस्टेन्सको लागि मोटरसाइकल युज भइरहेछ होइन। त्यो 6 to 7 kilometre भनेको एक्चुअली साइक्लेबल क्या, यो खासै लङ डिस्टेन्स होइन। साइकलले पनि तपाईँको 15-20 मिनटमा भ्याइन्छ र मोटरसाइकलले गयो भने 15-20 मिनटमा हुन्छ, यदि जाममा पऱ्यो भने 1 घन्टा पनि लाग्छ। त्यस कारण चाहिँ रफ्तारको लागि रफ्तारभन्दा पनि सजिलो र सहज र टाइम कन्ज्युमिङलाई पनि एक किसिममा हेर्ने हो भने साइकल धेरै नै फिजिबल कुराहरू हो, यसले सहयोग पनि गर्छ। अब लङ डिस्टेन्सलाई चाहिँ सबै ठाउँमा चाहिँ जस्तै यहाँदेखि भक्तपुर जानु पऱ्यो भने चाहिँ यो पोसिबल छैन, सबैतिर चाहिँ साइकलै चाहिन्छ भनेको चाहिँ गलत सोच्नु हुन्न।
भनेपछि तपाईँहरूको अभियान भनेको सर्ट डिस्टेन्सको लागि कमसेकम हामीले साइकल प्रयोग गरौँ भन्ने मात्र होइन?
एक्ज्याक्टली हो, तपाईँको सर्ट डिस्टेन्स र मिडियम डिस्टेन्स चाहिँ होइन कभर गर्नलाई चाहिँ हामीले साइकलमा चाहिँ मोड अफ सिफ्ट जुन चाहिँ अहिले चाहिँ हामीले मोटरसाइकल गाडीहरू जति युज भएको छ त्यसलाई चाहिँ म त्यसबाट चाहिँ मोड अफ सिफ्ट चाहिँ गर्न सक्यो भने चाहिँ लगभग तपाईँको अहिले हेरौँ 11 लाख मोटरसाइकलहरू चाहिँ काठमाडौँमा छ, दर्ता छ होइन। त्यसमध्ये डेली जस्तो तपाईँको 10 लाखको हाराहारीमा चलिरहेछ र गाडीहरू पनि त्यही रूपमा तपाईँको दैनिक 300वटा थपिरहेछ कारहरू होइन, प्राइभेट कारहरू। त्यो स्पिडमा बढिरहँदा काठमाडौँको तपाईँको बाटोको लगभग लगभग यहाँ 2000 किलोमिटरको हाराहारीमा छ होइन। सबै गाडी र मोटरसाइकल सबै भेहिकल्स राख्यो भने तपाईँको गाडी त्योभन्दा पनि त्यो राख्यो भने सडकभन्दा पनि लाइन चाहिँ लामो हुन्छ भनेपछि त्यो कन्जेसन ट्राफिक समस्या त आउने भइहाल्यो।
गाडीहरू बढी हुने भयो।
त्यस कारण चाहिँ तपाईँको सर्ट डिस्टेन्स र मिडियम डिस्टेन्स तपाईँको साइकलमा चाहिँ गर्न सक्यो भने त्यो धेरै कुराहरूलाई चाहिँ यसले सम्बोधन गर्छ, यसले सहज गर्छ भन्ने कुरा हो। तपाईँको निराकरण कम्प्लिट गर्छ भने यसमा चाहिँ फास्ट एन्ड त्यस्तो रुल चाहिँ त्यस्तो चाहिँ साइन्स चाहिँ छैन है,
अब अलिकति हामी यो मोड अफ ट्रान्सपोर्टेसनको कुरा गरिरहँदा हामी कहाँ गाडीहरू, भेहिकलहरूको आयात जुन मात्रामा छ त्यसलाई हेर्ने हो भने र तपाईँहरूले सुरुवात गरिरहेको साइकल संस्कृतिको विकासलाई हेर्ने हो भने हामी कसरी तुलना गर्ने यसलाई?
अत्याधिक छ। एक्चुअली यो क्वेसनै तपाईँको कस्तो छ भने हामीले सबैभन्दा उठ्ने क्वेसनै हो। अब जुन किसिमको गाडीको जुन चाहिँ वृद्धि छ भइरहेछ या आयातमा अहिले पनि हेर्नुहुन्छ भने यो अहिले भर्खरको रिसेन्ट आएको नै आएको हेर्नुहोस् न, 75-76को आर्थिक वर्षमा तपाईँको 13 खर्ब 2 अर्ब चाहिँ तपाईँको चाहिँ व्यापार घाटा छ होइन। त्यो भनेको कुल आयातको 14% चाहिँ निर्यातको तपाईँको 14 गुणा हो होइन। र पेट्रोलियम पदार्थमा 2 खर्ब 11 अर्ब छ भने सवारी साधन 48 अर्ब 30 करोड छ। तर यसमा हेर्नुहोस् न सवारी साधनको पाटपूर्जा यहाँ हामीले जोडेको छैन, त्यो अरू लगभग त्यसले पनि 20 अर्ब चाहिँ खर्च हुन्छ होइन।
त्यसमा जोडिँदैन फेरि।
यो कुल नेपालको मूल्यको नेपालको चाहिँ कुल आयातको 15% चाहिँ हामी यसमा खर्च गरेछौँ होइन। यो भनेको हाम्रो चाहिँ त्यो आर्थिक यो चाहिँ बजेट घाटा छैन, त्यसको मेन नै यो सवारी साधन र पेट्रोलियम पदार्थमा खर्च हुनु हो र
अब नि अब जस्तै अघि हामीले अघि अलिकति एउटा प्रसङ्गमा हामीले के कुराकानी गऱ्यौँ भन्दाखेरि हामी लङ डिस्टेन्सको लागि हामीले साइकलको अल्टरनेट साइकल हो भनेर हामीले चाहिँ भनिरहेका छैनौँ। हामीले सर्ट र मिडियम डिस्टेन्सको लागि त्यो पनि अर्बान क्षेत्रहरूमा साइकललाई हामीले कल्चरको रूपमा या त्यो लिन सक्छौँ भनिरहँदा जुन तपाईँले अहिले डेटा दिनुभयो त्यो डेटा र हामीले मिडियम र सर्ट डिस्टेन्सको कुरा गरिरहँदा त्यसले हाम्रो त्यो इन्धन आयात र त्यसले गरिरहेको व्यापार घाटा र त्यसलाई हामीले कसरी तुलना गर्न सक्छौँ?
लान सक्छ कसरी
त्यहाँ कुनै तपाईँहरूसँग तथ्याङ्क छ यो?
म त्यही भन्न खोजिरहेको छु होइन, मलाई भन्न दिनु होला। र यही हिसाबमा त्यो बजेट घाटाको कुरा भयो होइन। अनि बजेट अहिले तपाईँको डेली जस्तै काठमाडौँको हेरौँ भने काठमाडौँमा तपाईँको डेली चाहिँ दैनिक चाहिँ 400 किलोलिटर चाहिँ पेट्रोल चाहिँ खपत हुन्छ है, 600 किलोलिटर चाहिँ तपाईँको डिजल खपत हुन्छ। यसको मेजरली के लागि खपत हुन्छ भने यी गाडीहरूलाई हो प्रायः
1000 किलोलिटर
होइन। 400 किलोलिटर पेट्रोल डेली, डिजल दुटै होइन।
पेट्रोल र डिजेलको मिलाउँदाखेरि।
यो भनेको हेर्नुहोस् है त 1 लाख किलोलिटर यसले चाहिँ यसमा खर्च हुने भनेको कति भयो आफै विचार गर्नु होला होइन। यो कुल मासिक सरदर तपाईँको 80,000देखि 1 लाख किलो चाहिँ डिजलको माग छ भने पेट्रोलको त छ अझै त्यस्तै अलिक कम छ। र हालको इन्धनको तपाईँको क्षमता आयातमा पेट्रोलको 6 दिन र डिजलको 10 दिन छ। मैले अब यहाँ जोड्छु ल, तपाईँको यो सबै काठमाडौँमा भएको भेहिकल्सको नेपालभरिको भेहिकल्सको लगभग 50% आधा आधी जति चाहिँ काठमाडौँ छ है।
प्लिज।
नेपालभरिमा तपाईँको युज हुने पेट्रोलको जुन खपतमा चाहिँ आधा आधी चाहिँ काठमाडौँमै भेलीमै हुन्छ भनेपछि हेर्नुहोस् है। अनि त्यसमध्ये पनि त्यो भेहिकल जति यो गाडीहरू चलिरहेछ त्यो गाडीहरूको तपाईँको एभरेज डिस्टेन्स हेर्नु काठमाडौँमा 9-10 लाखको जति मोटरसाइकल अरू गाडीहरू जुन हेर्नुहुन्छ भने 4 किलोदेखि 5 किलोमिटरको डिस्टेन्सको लागि नै प्रायः चाहिँ तपाईँको त्यो यात्राको लागि चाहिँ त्यो खपत
त्यस्तो भेहिकलहरू हामीले प्रयोग गरिरहेका छौँ,
भइरहेछ। मलाई जस्तै 4 किलो 5 किलो डिस्टेन्सको लागि डेली खपत जानु मैले मोटरसाइकल युज गर्नु भनेको मैले डेली चाहिँ तपाईँको व्यापार घाटाको लागि मैले पनि सहयोग सपोर्ट गरेँ हो।
सपोर्ट गरिरहेको छौँ।
भनेपछि 4-5 किलोमिटरदेखि 6-7 किलोमिटरको डिस्टेन्स भएको it's not very long distance क्या। यो साइक्लेबल, यो साइकलबाट सजिलैसँग एचिभ गर्न सक्ने दूरी हो होइन। त्यसकारण त्यत्रो डिस्टेन्सलाई चाहिँ साइकलमा ल्याउन सक्यो भने सोचौँ त तपाईँको 10 लाख 11 लाख मोटरसाइकलमा त एक तिहाई मात्र चाहिँ साइकलमा आयो भने के हुन्छ? त्यसले व्यापार घाटा अटोमेटिकली त्यसलाई चाहिँ कम गर्छ। र अब व्यापार घाटा मात्र कुरा होइन यहाँ, अब हेर्नुहोस् अर्को पनि के भन्छ भने यो भेहिकल्स ल्याक बाई प्रोडक्टमा अरू के छ भन्दाखेरि तपाईँको सडक दुर्घटना होइन। WHO अनुसार चाहिँ तपाईँको 5000 चाहिँ तपाईँको दुर्घटना चाहिँ हरेक वर्ष नेपालमा हुन्छ। त्यो भनेको दैनिक 13जना होइन। तपाईँको त्यसबाट हुने चाहिँ तपाईँको जुन चाहिँ रोग के भन्छ एक्सिडेन्ट हुन्छ त्यसको छुट्टै हिसाब किताब छ होइन। र सँगैसँगै तपाईँको अर्को बाई प्रोडक्ट भनेको एयर पोल्युसन होइन। यहाँ चाहिँ तपाईँको एयर पोल्युसनको चाहिँ विभिन्न रोग अरू विभिन्न व्याधिहरूबाट तपाईँको 35,000 भेहिकल्स जुन चाहिँ एयर पोल्युसन भेहिकल इमिसनको मेजर कज छ यहाँ होइन।
Air pollution by vehicle emission होइन?
त्यसबाट तपाईँको लगभग 35,000 मान्छे चाहिँ मरिरहेछ नेपालमा भन्ने कुरा आएछ होइन। सायद अलिकति म डाटामा अलिकति म यता हुनसक्छ है, म तपाईँको त त्यति धेरै होइन कुरालाई सम्बोधन यो चाहिँ भेहिकल्सको एउटा कजबाट मेजरली चाहिँ भइरहेको छ भने त्यो भेहिकल्सलाई चाहिँ तपाईँको प्राइभेट भेहिकललाई चाहिँ हामीले चाहिँ साइकलमा अलिक सिफ्ट गर्न सक्यौँ भने त धेरै कुराहरूले चाहिँ यसले चाहिँ राष्ट्रिय रूपमा एउटा राष्ट्रिय रूपमा नै कम गर्न सक्दो रहेछ नि भन्ने त हामीले बुझ्न सक्छौँ नि अध्ययनबाट पनि होइन।
Please please.
त्यस कारण त साइकल भनेको चाहिँ तपाईँको सिम्पली एउटा सस्तो एउटा विषयवस्तु होइन।
यसले एउटा यस्तो चिज हो, यसले चाहिँ मल्टिपल डाइमेन्सनबाट चाहिँ नेसन, एउटा सहर, एउटा चाहिँ मानिसलाई, समाजलाई चाहिँ यसले चाहिँ सबल र सहयोग गर्छ। कुनै पनि सहर चाहिँ तपाईँको यति धेरै एयर पोल्युसन हदै भइसकेको छैन काठमाडौँमा, हाम्रो सहरमा हदै भइसकेको, यो नबोलेको मात्र हो क्या। पत्रिकामा मिडियामा अलिअलि आइरहेछ, तर यसलाई चाहिँ उठान गर्न सक्ने कुनै पनि नागरिक समाजहरू आइरहेको छैन। सरकारले यसमा खासै चिन्ता लिएर काम गरेको देखिँदैन। फेरि सरकारको जुन सरकारभित्रको सिस्टम होइन, ब्युरोक्रेटिक समस्याहरू, त्यहाँको फेरि तपाईँको एजेन्सीहरू, तपाईँको त्यहाँको मन्त्रालयहरूको एक आपसमा कोअपरेसन नै छैन। त्यसले गर्दाखेरि भोग्नु कसले परेको छैन? तपाईँ हामी सर्वसाधारण जनताले। आखिर उहाँहरूले पनि त भोग्नुहुन्छ, नेतृत्वमा बस्नेहरूले पनि त आखिर धुवाँ धुलो त उहाँलाई पनि परिरहेको हुन्छ। त्यस कारण यसलाई यति सिम्पली रूपमा लिनु हुँदैन। यी सबै कुराहरूलाई चाहिँ धेरै हदसम्म साइकलले कम गर्न सक्ने चाहिँ भएकोले गर्दाखेरि संसारभरिमा साइकल चाहिँ अहिले हरेक सहरको चाहिँ बेसिक निड हो क्या। अहिले तपाईँको सम्पूर्ण
भनेपछि के यो तपाईँले भन्न खोज्नु भएको विश्वमा नै यो ट्रेन्डको रूपमा विकास भइरहेको छ यो साइकल संस्कृति, साइकल चढ्ने प्रवृत्ति?
एकदम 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 यो साइकल चलाउने ट्रेन त तपाईँ यति विशाल रूपमा यो लागि तपाईँको ट्रेनको रूपमा चाहिँ आइरहेछ र यति धेरै लगानी भइरहेछ अहिले र यति सिरियसली लिइरहेछ। तपाईँको अन्तर्राष्ट्रिय रूपमा हेर्नु भन्छ भने हरेक विकसित सहरमा साइकल लेन नभएको चाहिँ सहर हुन्न। हरेक सहरले चाहिँ साइकल लेन बिनाको उसको चाहिँ आफ्नो पूर्वाधारको चाहिँ कुनै सोचै राख्दैन होइन। जसरी चाहिँ फुटपाथ साइकल गाडीको लागि बाटो होइन रहेछ, गाडीले जति बाटो दिए पनि चाहिँ यो ट्राफिक समस्याहरू चाहिँ कम हुनेवाला छैन यहाँ होइन। यो जति गाडी बढाउनु भनेको यो एयर पोल्युसनले झन् धेरै मान्छे मार्नु हो, रोड एक्सिडेन्टले चाहिँ मान्छे मार्नु हो। र तपाईँ गाडी धेरै हुनुको एउटा के छ भन्छ, ट्राफिक जाम हुँदाखेरि लगभग सोचौँ त हामी 11 लाख चाहिँ डेली जस्तै 8-9 लाख चाहिँ भेहिकल्सहरू, मोटरसाइकल गाडीहरू चढ्छ अरे होइन। हामीले चाहिँ इन्जिनियरले चाहिँ ट्राफिक जाम भएर चाहिँ एउटा मानिसले चाहिँ तपाईँको लगभग लगभग यहाँ एउटा भेहिकलबाट तपाईँको 30 मिनट चाहिँ हामी जाममा फस्यौँ भने लगभग लगभग 15 लाख बराबर 15-20 लाख चाहिँ हामी चाहिँ काठमाडौँमा चाहिँ मानिसहरू यात्रा गरिरहेको हुन्छ फ्लोएबल। भने 20 लाख मानिसको चाहिँ 30 मिनटको काउन्ट गर्नुहोस् त कति लाख चाहिँ हाम्रो चाहिँ करोड चाहिँ हाम्रो चाहिँ समय चाहिँ नष्ट भइरहेछ जाममा। यो पनि त पैसा हो नि होइन। यो कुराहरूले गर्दा पनि विश्वले चाहिँ यो कुराहरूलाई धेरै किसिमको त अध्ययनबाट चाहिँ अहिले चाहिँ किन साइकलले यो कुराहरूलाई चाहिँ धेरै रूपमा चाहिँ सहयोग गर्ने रहेछ भनेर चाहिँ धेरै नै चाहिँ तपाईँ लगानी गरेछ।
तपाईँहरूले जुन अभियान सुरु गर्नुभएको छ आफ्नै लेभलबाट, यो काठमाडौँ उपत्यका मात्रै केन्द्रित छ या अरू काठमाडौँभन्दा बाहिर पनि तपाईँहरू पुग्नु भएको छ?
अहिले हाम्रो ग्राउन्ड चाहिँ अहिले हामी काठमाडौँ बेस भएर गरेर बस्नु परेकोले गर्दा अब टिमै भएको हामी यहीँ नै अलिक प्रायः गरिरहेछौँ। र तर हाम्रो टार्गेट त्यहाँ मात्र होइन कि काठमाडौँ बढी भन्दा पनि अहिले तराईतिर हाम्रो चाहिँ बढी इन्ट्रेस्ट छ।
तराई त आफै पनि साइकल सबैभन्दा बढी मोड अफ ट्रान्सपोर्टेसनको रूपमा रहेको छ।
एक्ज्याक्टली तराईको सुन्नु हो, तराईको जुन चाहिँ साइकल कल्चर छ, साइकल संस्कृति छ, it's massive क्या। तर त्यो यति फास्ट चाहिँ तपाईँको डिक्रिज भएर चाहिँ घटिरहेछ, त्यो चाहिँ एकदम चाहिँ दुःखद छ। तपाईँ भरतपुरमा हेर्नु होला, चितवनतिर हिजोसम्म लगभग लगभग 15-20 वर्ष अगाडिसम्म तपाईँ घर घरमा एउटा छोरी मान्छेले पनि साइकल चलाएर चाहिँ हिँडिरहेको हुन्थ्यो, बढी साइकल चलाउने हो, साइकलको राजधानी भन्छौँ हामी नेपालमा होइन।
चितवन त सबैभन्दा बढी साइकल प्रयोग गर्ने जिल्लाको रूपमा त भनेर चिनिन्छ।
अब त्यहाँको सिचुएसन हेर्नुहोस् त, साइकल चलाउनु कस्तो ऱ्यापिड रूपमा घटिरहेछ। तपाईँ नारायणघाटबाट चाहिँ मोटरसाइकलै मोटरसाइकलले चाहिँ बाटो छेकिरहेको हुन्छ होइन। गाडीहरू जहाँ पनि ऱ्यान्डमली चाहिँ तपाईँ पार्किङ गरिरहेछ। यो समस्याहरू छ नि। त्यस्तै गरेर हेटौँडामा हेर्नुहोस्, अस्ति गएर चाहिँ हामी तपाईँको झापा जिल्ला गयौँ, मेची नगरपालिकामा चाहिँ साइकल लेनको बारेमा प्रेजेन्टेसनको लागि चाहिँ हामीले चाहिँ बोलाएको थियौँ। हामी त्यो हाम्रो साथीहरू चाहिँ सहित हामी गएका थियौँ, त्यहाँ हामी प्रेजेन्टेसन दियौँ। त्यसपछि हामी बिर्तामोड नगरपालिका र कन्काई नगरपालिकाको मेयर साहबहरूसँग भेट्यौँ र उहाँलाई पनि प्रेजेन्टेसन दियौँ। र किनभने तराईतिर हाम्रो आफ्नै किसिमको चाहिँ त्यहाँ इन्ट्रेस्ट, किनभने त्यहाँ चाहिँ अलरेडी साइकल कल्चरलाई चाहिँ कसरी चाहिँ त्यो चाहिँ प्रिजर्भ र प्रोटेक्सन गर्ने र त्यसलाई चाहिँ अझै प्रमोट गर्ने, त्यो चाहिँ मेजर हाम्रो चाहिँ इन्ट्रेस्ट छ क्या। र त्यहाँ सकिन्छ पनि, किनभने काठमाडौँ जस्तो सबै कुरा त्यहाँ बिर्सिएको छैन कि। तर त्यहाँ यति त्यहाँ बिर्नेवाला यति फास्ट बिग्रेछ, त्यहाँ पनि यति छिटो हेर्नुहोस् है त, बाटो जहाँ त्यो खेतीयोग्य जमिनमा प्लटिङ गरेर साधारण सानो सानो बाटो बनाएर चाहिँ तपाईँहरूले त्यो प्लटिङ गरेर चाहिँ जग्गा सम्बन्धी काम गर्ने हो भन्नु अहिले चाहिँ उयो त्यो बाटोहरूको चाहिँ त्यो मापदण्ड तोक्नु त उहाँहरू भयो त अहिले त गभर्मेन्ट होइन उहाँहरू भयो एक्ज्याक्टली होइन।
गभर्मेन्ट होइन कि त्यो प्लटिङ गर्ने व्यक्तिहरू।
अनि त्यस कारणले गर्दाखेरि त्यो दुःख कुरा हो क्या होइन। त्यो समस्या भोलि बिग्रिसकेपछि त्यो सुधार्न सक्दैन। त्यो किसिमको हामीसँग संयन्त्र र त्यो किसिमको चाहिँ हामीसँग योजनाहरू, त्यो किसिमको बजेट रिसोर्सहरू त नेपाल सरकार छैन। अनि त्यस कारण अहिलेदेखि नै यो कुरा चाहिँ त्यहाँ चाहिँ लानुपर्छ, इन्ड्युस गर्नुपर्छ होइन। अदरवाइज त ढिलो भइसकेपछि हामीले काठमाडौँ चाहिँ सबैलाई सुधार्न सक्दैनौँ।
तपाईँले जुन जुन नगरपालिकामा गएर त्यहाँको नगर प्रमुखहरूसँग तपाईँहरूले आफ्नो प्रेजेन्टेसन देखाइसकेपछि या सो गरिसकेपछि उहाँहरूको प्रतिक्रिया के छ?
प्रतिक्रिया एकदम अब त्यति धेरै हामी हँसिएको पनि छैन, एक्ज्याक्ट लिने होइन।
नर्मल्ली उहाँहरूले तपाईँको प्रेजेन्टेसनलाई लिएको जस्तो फिल भयो कि साँच्चै यसमा सोच्नुपर्छ भन्ने त्यति त्यो गम्भीरता पनि पाउनुभयो तपाईँहरूले?
यस्तो छ है, अलिकति राजनीतिक सिचुएसनमा के जस्तो उहाँले ओहो एकदम राम्रो, यस्तो राम्रो, एकदम सही कुरा भनेर उहाँले नाइट नाच चाहिँ कहिले पनि गर्नुहुन्न कि होइन, यो राम्रो कल्चरै त्यही छ।
पोलिटिसियनहरूको कल्चरै हो फेरि यो।
तर इन्ट्रेस्ट देखाएपछि त्यो किसिमको फलोअप चाहिँ हुनुपर्छ नि त। काम गर्ने भने रिजल्ट ओरिएन्टेड भएर चाहिँ कामहरू चाहिँ भएको हुँदैन क्या खास होइन। त्यो यो सबै क्षेत्रमा यही छ। अनि पोलिटिसियनको भएको त्यहाँ पनि हामीले त्यही देखेको छौँ। तैपनि केही कुरा चाहिँ जस्तै बिर्तामोडदेखि घैलेडुवासम्मको त्यो बाटो घैले त्यो मलाई चाहिँ त्यो ठाउँको लोकेसनहरू आउँदैन, त्यहाँ चाहिँ नयाँ बाटो अलिक 2 मिनट 4 मिनटको वाइड रोड बनिरहेछ, त्यसमा 5 किलोमिटरसम्म डिस्टेन्समा साइकल लेन छ भनेर चाहिँ कुरा गर्नुभयो। ध्रुव चौलागाई हुनुहुन्छ उहाँ, शिवाकोटी सर होइन, उहाँ चाहिँ मेयर साहबले त्यो कुरा राख्नुभयो। अनि त्यस्तै गरी यता कन्काई नगरपालिकामा पनि मेयर साहबले चाहिँ त्यहाँ एउटा ठाउँमा चाहिँ 2 लेनको बन्छ, त्यहाँ चाहिँ राख्न सकिन्छ कि भन्ने कुराहरू त्यतिखेर हाम्रो डिसिसनको कुरा राख्नुभयो होइन। अनि यसमा चाहिँ बरु म इटरी नगरपालिकाको चाहिँ अलिकति हामी चाहिँ इन्ट्रेस्ट देखाएको देख्छु कि होइन। हामी चाहिँ उहाँ मेयर साहब हुनुहुन्छ एकदम, उहाँ चाहिँ बरु हकी मान्छे, इन्ट्रेस्ट पनि राख्ने भए हुन्छ नभए हुन्न भने त्यो जुन चाहिँ एक प्रकारले कस्तो फलोअप के र इन्ट्रेस्ट हुनुपर्छ भित्र अर्जेन्ट, उहाँ चाहिँ अलिकति मैले फिल गरेको छु।
चौधरी सर।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ, 42 किलोमिटरको इटरीकोमा चाहिँ त्यो रिङ रोड बन्न लागेको छ होइन, त्यसको लगभग लगभग एलाइनमेन्ट र डिपिआर तयार हुन लागेको छ, त्यसमा चाहिँ कसरी राख्न सकिन्छ भन्ने कुरा चाहिँ इन्ट्रेस्ट राख्नु भएको छ होइन।
रिङ रोड बनाउँदैछ।
अनि त्यस्तै गरी तपाईँको इटरीमा वाइड रोडहरूमा साइकल लेन कसरी पोसिबल छ त्यो हेरौँ न भनेर चाहिँ उहाँले चाहिँ एकदम इन्ट्रेस्ट राखेको चाहिँ त्यो उहाँको अनुहार, त्यो उहाँको जुन हामी फिलिङ्स चाहिँ भएको छ।
अब हामीले जस्तै हामीले यहाँनिर कुरा गऱ्यौँ कि अर्बान सिटीहरूमा, अर्बान क्षेत्रहरूमा साइकल लेन राख्नुपर्छ भनेर, तपाईँहरूको अध्ययनले त्यो साइकल लेनको डिस्टेन्स या त्यो चौडाइ कति हुनुपर्छ, के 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 या बाहिरतिर के भइरहेको छ र हामी कहाँ के हुनुपर्छ
वान वेमा म भन्छु, एक्ज्याक्टली म भन्छु हजुरलाई, बाहिरतिर चाहिँ कस्तो हुन्छ भने साइकल लेनको नर्मल चाहिँ तपाईँको 1.5 मिटर होइन 1.5 मिटर हुनुपर्छ भन्ने छ कि चौडाइ वान वेमा होइन।
त्यसको वाइड्थ
अनि टु वेमा 1.5 1.5 भयो। अनि यदि एउटै साइडमा पनि टु वे नै गर्न सक्ने हो भने 2.5 मिटर चाहिन्छ एटलिस्ट। त्यसलाई चाहिँ किनभने अलिकति क्रस गर्नलाई पनि भयो।
त्यो क्रस गर्नलाई।
अनि सँगसँगै साइकल लेन भनेको not cycle lane, यसो व्हिलचेयर लेन पनि हो क्या। व्हिलचेयरहरू किनभने नेपालमा तपाईँको खसेर लडेर होइन विभिन्न दुर्घटनाबाट स्पाइनल कजबाट चाहिँ फ्र्याक्चर भएर चाहिँ व्हिलचेयरमा आउनुपर्ने ठुलो नम्बर छ, सङ्ख्या छ। जस्तै मैले सुनेको अनुसार हरेक वर्ष 5,000 जति चाहिँ हो है, म रङ हुनसक्छ होइन, 5,000 चाहिँ तपाईँको स्पाइनल इन्जुरी अथवा अरू विभिन्न इन्जुरी भएर चाहिँ तपाईँको चाहिँ व्हिलचेयरमा चाहिँ मान्छेहरू चाहिँ सिफ्ट भइरहेछ भने उहाँहरूको लागि पनि सम्बन्ध हुनु पऱ्यो नि त, कि उहाँहरू हाम्रो समाजको हाम्रो चाहिँ उनै होइन कि होइन, नागरिकै होइन कि होइन। त्यस कारण चाहिँ उहाँहरूलाई पनि यो साइकल लेन भनेको not just for cycle है, व्हिलचेयर लेनलाई पनि हुने गयो। तर समस्या के छ भने अहिले तुरन्तै यो हामी चाहिँ स्ट्राटेजिकली जानुपर्छ क्या होइन। 81 सबै कुरा अब काठमाडौँमा अब तपाईँको 81 त्यही रेन्जमा लिनु खोज्छ भने it's not possible है, झन् काउन्टर इम्प्याक्ट आउँछ। अनि काठमाडौँमा चाहिँ हामीलाई के छ भने 1.2 मिटर तब अहिलेको लागि जस्तो हामीले गरेको चाहिँ यता कुपन्डोल, पुलचोक, जावलाखेल अनि लगनखेलसम्मको जुन बाटोमा चाहिँ तपाईँले 1.2 स्पेस नहुने ठाउँमा अनि स्पेस हुने ठाउँमा 1.5 र साइकल लेन पनि कस्तो छ भने सेयरिङ लेन र अर्को डेडिकेटेड सेग्रिगेटेड भन्ने हुन्छ।
जावलाखेल।
त्यहाँ चाहिँ सेयरिङ लेन भनेको कस्तो हुन्छ भने साइकल लेनको लागि त्यहाँ मार्किङ हुन्छ, सबै चिन्हहरू हुन्छ। साइकल चलाइरहँदाखेरि व्हिलचेयर गइरहँदाखेरि चाहिँ अरू भेहिकल्सहरूले डिस्टर्ब गर्नु पाइँदैन, उसलाई कुनै पनि नजिकै आएर उसलाई छुने उसलाई चाहिँ डिस्टर्ब अथवा एक्सिडेन्ट हुने चान्स हुन्छ नि त, गर्नु पाइँदैन। तर साइक्लिस्टहरूले गइरहँदाखेरि स्पेस छ होइन, र साइकल त्यति चलाइरहेको त्यो स्पेस छ, साइक्लिस्टहरू त्यो देखेन भने चाहिँ अरू भेहिकल्सहरू पनि गाडीहरू पनि मोटरसाइकल पनि युज गर्नु पाइन्छ। र कतिपय ठाउँ वाइड साइडमा चाहिँ हामीले फेरि कहाँ के गरेका छौँ भने 1.5 मिटरको डेडिकेटेड साइकल लेन, त्यो साइकल लेनमा चाहिँ ब्यारियर पनि राख्छौँ हामी, ताकि अरूहरूले छिर्न नमिल्ने गरी पाइँदैन भन्ने कुरो त्यो ब्यारियर छ त्यहाँ होइन। त्यसले चाहिँ के भन्छ, साइकल चलाइरहेकोहरूलाई चाहिँ त्यो अरूहरू आउनै पाउँदैन, त्यो डेडिकेटेड त्यो अब पेनलाइज हुन्छ।
भनेपछि साइकलको लागि मात्रै।
एक्ज्याक्टली, साइकल एन्ड व्हिलचेयर, अनि अरू आयो भने पेनलाइज हुन्छ। अनि पेनलाइज त्यो किनभने अब त्यो बनाइसके इन्फ्रास्ट्रक्चर बनाइसके मात्र पनि that's not enough. अनि त्यसको लागि एउटा नेटवर्कहरू विभिन्न अरू पनि छ है, साइकल इन्फ्रास्ट्रक्चर, साइकल स्ट्यान्डहरू भइरहेछ होइन। अहिले 11वटा ठाउँमा, अहिले 21
यो साइकल स्ट्यान्ड भन्दाखेरि कस्तो हो? मान्छेलाई अलिक बुझ्नलाई गाह्रो भइरहेको छ।
साइकल रोक्ने अडाउने ठाउँ,
साइकल रोक्न त रोक्ने, तर साइकल मान्छेहरू चाहिँ आफ्नो काममा जानु पर्यो, अ काइन्ड अफ पार्किङ भन्नु पर्यो होइन?
एक्ज्याक्टली मोटरसाइकल पार्क जस्तो हो, तर कस्तो भने साइकल पार्किङ चाहिँ कस्तो अझै कस्तो हुन्छ भने तपाईँको साइकल पार्किङमा चाहिँ स्ट्यान्डहरू हुनुपर्छ, त्यसलाई अडाउने ठाउँ, लकिङ सिस्टम हुनु पऱ्यो नि त होइन। अनि साइकल चाहिँ नि प्रायः चाहिँ तपाईँको चोक चोकमा जहाँ धेरै चाहिँ साइकलिस्टहरूको मोबिलिटी हाई हुन्छ त्यहाँ चाहिँ राख्नुपर्छ।
त्यो के अहिले ललितपुर महानगरपालिकाले ठाउँ ठाउँमा त्यस्तो खालको साइकल स्ट्यान्डहरू बनाउँदैछ?
माइकमा बनाउँदैछ, त्यो सबै डिजाइन हामीले नै गरे हो, हामीले नै त्यो सबै त्यो विषय सबै हाम्रै प्रोग्राम हो। अनि नगरपालिकासँग सँगैमा नगरपालिकासँगको चाहिँ कार्यक्रममा उहाँले चाहिँ मेयर साहबले यसमा लगानी गरेर एउटा नगरपालिकाको अहिले आफ्नै प्रोग्राम हो अहिले चाहिँ
भनेपछि त्यो ललितपुर महानगरपालिकामा त्यो भौतिक पूर्वाधार सहितको साइकल लेन सहितको तपाईँहरूले दिएको स्ट्यान्डर्ड र परामर्श अनुसारको अब साइकल लेनहरू ललितपुर महानगरपालिकामा हामीले कति समयमा चाहिँ हेर्न पाउँछौँ र प्रयोग गर्न पाउँछौँ?
भन्ने कुरा। अब यो साइकल लेन चाहिँ तपाईँको अब लगभग 2 हप्तापछि चाहिँ टेन्डरमा गएर पनि अब त्यो जसले बिड आइसक्यो उहाँले चाहिँ सुरु गर्नुपर्ने बाध्यता छ, सुरु गर्नुपर्ने।
बनाउन सुरु गर्नुपर्ने कि हो? यहाँनिर जस्तै ललितपुर महानगरपालिकाले भएकै बाटोमा त्यहाँ कुनै बाटो या घर तोडेर फोडेर नयाँ लेन त बनाउनेवाला छैन भनेपछि भएकै बाटोमा कसरी त्यसलाई एडजस्ट गर्दैछ?
यो होइन होइन होइन, त्यही भने त्यो त त्यही कुरा गरे कि तपाईँ कस्तो छ भने बाटो चाहिँ त्यसैको चौडा भए पनि मोटरसाइकल गाडीहरूलाई भेहिकल्सहरूलाई दिएर इनफ हुँदैन है। बाटो चौडा गरेर लेन बढाएर नै हुने भने त सबैभन्दा ठुलो लेन त तपाईँको यहाँ छ नि कोटेश्वर जाने होइन भक्तपुर जाने, त्यहाँ सबैभन्दा काठमाडौँको सबैभन्दा ठुलो जाम त्यहाँ हुने गरेको छ। भनेपछि साइकल बाटो चौडा हुनु नै त्यो समस्या होइन कि म्यानेजमेन्ट समस्या हो क्या, होइन
हो, यही भने मैले म्यानेजमेन्ट चाहिँ त्यहाँ तपाईँहरूले कसरी परामर्श दिनुभयो र ललितपुर महानगरपालिका कसरी त्यो पूर्वाधार निर्माण गर्दैछ?
एक्ज्याक्टली। त्यहाँ चाहिँ के गरेको छौँ भने तपाईँको बाटो साँघुरो भएको ठाउँमा होइन, जहाँ चाहिँ बाटो अलिकति पुग्दैन त्यहाँ चाहिँ हामीले सेयरिङ लेन दिन्छौँ। र तपाईँको अलिकति त सुरुमा तपाईँको त्यहाँ जाम चाहिँ हुन्छ है, यसो काउन्टर इम्प्याक्ट त हामीले एक वर्षसम्म त हामीले भोग्नै पर्छ, त्यो यहाँ मात्रै होइन संसारभरिको चलन हो होइन। तर हाम्रो जस्तो देशमा एसियन कन्ट्रीमा चाहिँ के छ भने यहाँको डोमिनेन्ट तपाईँको भेहिकल्सहरू भनेको मोटरसाइकल हो क्या। मोटरसाइकलले चाहिँ सबैभन्दा धेरै समस्या ल्याउँछ। युरोपतिर त्यो डोमिनेन्ट चाहिँ कार हो नि त होइन, त्यहाँ सहिलो छ, यहाँ धेरै गाह्रो छ क्या। त्यो हिसाबमा त्यो च्यालेन्ज हो त अवश्य छ नि होइन। तर तपाईँको मोटरसाइकलहरूलाई त्यो भेहिकलहरूलाई स्पेस आफ्नो लेन छ, दुइटा सानो सानो त्यहाँ लेन हुन्छ, साइकललाई पनि छेउमा जान्छ होइन, र चौडा हुँदाखेरि त्यहाँ पनि साइकललाई त्यहाँ लिने। तर के हुन्छ भने एक्चुली यसमा एउटा ठुलो समस्या चाहिँ ट्राफिकको तपाईँलाई म अलिकति टेक्निकल रूपमा भन्दाखेरि चाहिँ रोडहरूको जुन चाहिँ अहिले लेन छ नि, लेनको चौडाइ चाहिँ 3.5 छ क्या नेपालको स्ट्यान्डर्ड होइन।
प्लिज।
2 लेन हुँदा 7 मिटर भने, अनि नर्मल भेहिकल्सको रेन्ज भनेको 2.5 मिटर हुन्छ क्या होइन। लेन चाहिँ तपाईँको धेरै वाइड हुन्छ भएकोले गर्दाखेरि दुईवटा भेहिकल्सको लागि जाँदाखेरि बिचमा ग्याप आउँछ, स्पेस छ नि, अनि अर्को गाडी पनि छिर्छ नि होइन। त्यो ठुलो समस्या हो कि यहाँको ट्राफिक जन्जालको है एकछिन है। मलाई एक्चुली हामीले चाहिँ के भन्नेछौँ भने त्यो लेनको जुन चाहिँ साइज चाहिँ 3 मिटर बनायो भने यता स्पेस आयो नि त।
भनेपछि त्यसलाई अलि साँगुरो गराउँ होइन?
तर 3 मिटर बनाउनु यो कुरा चाहिँ नेपाली स्ट्यान्डर्डको चाहिँ नगरपालिकाले गर्ने काम होइन, यो चाहिँ
भएकै रोडमा पनि हामीले स्पेस निकाल्न सक्छौँ भन्न खोज्नु भएको।
सक्छौँ हो एक्ज्याक्टली। अनि त्यो चाहिँ तपाईँको सडक विभागले गर्ने हो क्या। अब सडक विभागले चाहिँ यस कुरामा उहाँलेको नीति यसमा पोलिसीमा यो कुरा चेन्ज गर्नुपर्ने हो, तर भइरहेको छैन। त्यसैको समस्याबाट सडक विभाग पनि पीडित छ, हामी सर्वसाधारण जनता पीडितै छौँ। तपाईँ जति चौडा हो त्यो 3.5 मिटर भएको बिचमा स्पेस आयो, 2 लेन भन्ने ठाउँ 3 लेन भयो, अनि अलिकति 3 लेन भएन भने पनि स्पिड जाने, अनि अर्बन रोडमा त्यति धेरै स्पिड त खतरा हो नि त होइन। तपाईँको वास्तवमा 30 किलोमिटर पर स्क्वायर, 30 किलोमिटर चाहिँ पर आवरको स्पिडमा हुनुपर्छ, यहाँ तपाईँको 40-50को स्पिडमा चाहिँ जेनरली चाहिँ स्पिड चाहिँ भेहिकलहरू भइरहेछ। त्यसले गर्दा एक्सिडेन्ट ठोक्ने बित्तिकै मान्छे मर्छ।
जस्तो नि श्रेष्ठ सर, तपाईँले भन्नुभयो कि हामीसँग रहेको भएका रोडहरूमा का जुन डिस्टेन्स छुट्याइएको छ त्यसमा नै हामीले एडजस्ट गर्न सक्छौँ भनिरहँदा र भोलि मानौँ त्यो एडजस्ट गरेर हामीले साइकल लेन बनायौँ भने
हजुर,
भोलि त्यो तपाईँले अघि भने जस्तै स्पिडमा चल्ने गाडीहरूले त अर्को ठुलो दुर्घटनाको जोखिम त निम्त्याउन सक्छ नि फेरि।
त्यही हो। अब यसमा चाहिँ लेजिस्लेसन छ कि कानुन, अब कानुन चाहिँ नभएको होइन होइन। अब कानुन सडकको विभाग पनि छ, अरू अर्बनको उसमा पनि सहरी यातायात सहरी विकास मन्त्रालयको पनि कानुन छ होइन। अब स्थानीय पनि कानुनहरू पनि बन्दैछ। जस्तै अहिले चाहिँ के चल्न लागेको छ भने अर्बनको यो यसमा साइकल हरेक नगरपालिकाको आफ्नो चाहिँ स्थानीय चाहिँ कानुन बनाउनु मिल्छ, पाउँछ।
बन्दैछ, बनाउन पाउँछ।
त्यसमा चाहिँ तपाईँको त्यो अहिले चाहिँ हामीले यो साइकल लेन मात्रै बनाएर पुग्दैन, लेजिस्लेसन त्यो आउनुपर्छ, त्यो कानुन पनि आउनुपर्छ भनेर चाहिँ त्यो एउटा प्रोजेक्ट पनि हामी गरिरहेछौँ। त्यो चाहिँ पुसमा पारित हुने, पुस युद्ध अवधिसम्म पारित गर्ने हिसाबमा गरिरहेछौँ होइन, अहिले हामीले तयार गरिरहेछौँ। त्यसमा चाहिँ त्यो सबै कुरा चाहिँ राख्छौँ। साइकल लेनमा सेयरिङ लेनमा त्यति आयो भने कसरी पेनलाइज गर्ने होइन, कसरी चाहिँ उसलाई चाहिँ कारवाही गर्ने होइन, अनि डेडिकेट म्यान कसरी कारवाही गर्ने, त्यहाँ छेड उसलाई यदि केही कथम दुर्घटना हुने बित्तिकै भेहिकल्सलाई कसरी पेनलाइज गर्ने, त्यो कुराहरू सबै आउँछ। र सँगैसँगै त्यसमा चाहिँ अर्को एउटा के हुन्छ भने नगरपालिकाभित्रको जुन चाहिँ मल्सहरू, स्कुल्सहरू, कलेजहरू होइन, ब्याङ्कहरू, होटल्सहरू होइन, सिनेमा हलहरू, सुपर मार्केटहरू, त्यहाँ चाहिँ जस्तै मोटरसाइकल राख्न पार्किङको लागि चाहिँ कम्पलसरी स्पेस दिए जस्तै गरेर 20वटा साइकल लेन, 20वटा साइकल अट्ने एउटा चाहिँ साइकल स्ट्यान्ड अथवा पार्किङ चाहिँ कम्पलसरी गर्नुपर्ने भन्ने एउटा चाहिँ अदरवाइज त्यो चाहिँ नवीकरण नहुने र नयाँ दर्ता गर्नेलाई पनि दर्ता नहुने भन्ने त्यो किसिमको कानुन पनि त्यसमा त्यो बुँदाहरू पनि आउँछ कि सर।
स्पेस दिन्छ।
अनि यसले पनि सम्बोधन गर्छ।
अन्त्यमा छौँ हामी। तपाईँहरू यो अभियानमा भइरहँदा कतिको उत्साहित हुनुहुन्छ?
यति काम हुनु त धेरै उत्साहित नै हो नि। हामीले नेपाल साइकल सोसाइटीमा हामी 10 वर्ष भयौँ है, धेरै फ्रस्ट्रेसनबाट हामी गुज्रेछौँ होइन। अब अहिले चाहिँ आएर हामीले एक्सपर्ट सहितको टिम बनाइसकेपछि चाहिँ अब त्यो अहिले चाहिँ फेरि मेयर साहेबहरू पनि आउनुभएकोले उहाँको घोषणापत्र पनि थियो नि त होइन। घोषणापत्रमा आइसकेकोले गर्दा हामीले चाहिँ लबिङ गर्न पनि सजिलो भएर अहिले केही रूपमा चाहिँ तपाईँको कतिपय मेयरज्यूहरू चाहिँ अहिले यसमा एकदम प्रोएक्टिभ पनि हुन्छ। ललितपुरको भयो, काठमाडौँमा पनि हामी काम गर्दैछौँ, समस्याहरू छ, समस्या नभएन, तर एउटा सुरुवात त भयो नि। तर हेर्नुहोस् है, समस्या अर्को ठुलो समस्या के भने काठमाडौँमा, ललितपुर काठमाडौँ मात्र चाहिँ भक्तपुर मात्र काठमाडौँ त होइन, 11वटा नगरपालिका छ, 11वटा अरू मेयर साहेब चाहिँ कहाँ हुनुहुन्छ भनेको चाहिँ हामी खोजिरहेछौँ कि उहाँहरूले होइन।
होइन नि।
अनि हामी प्रोत्साहित छौँ किनभने अहिले साइकलको इस्युलाई यति धेरै मान्छेहरूले बुझिरहेछ होइन, इन जेनरल अब यो कुराहरूले मिडियामा यति धेरै कुराहरू आइरहेछ होइन, त्यो पनि एउटा मान्छेप्रति आकर्षण पनि हो र सँगैसँगै यसको मेसेज पनि एकदम फ्लो हाई छ होइन, एकदम हाई छ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
जोशीजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण एपी टेलिभिजन र युनिटलाई मेरो पनि धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल साइकल सोसाइटीका अध्यक्ष रत्नराम श्रेष्ठ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।